यसरी बस्नु परेछ बिचरा, हालत खराब हो। यतिले बचेँ क्या म आज। मैले गल्ती गरेँ, एउटा टर्निङमा अर्काको साइड गएँ। मैले केही गल्ती नै गरेको छैन त, किन सरी भन्छु होइन? गरेको छु मैले केही गल्ती?
गरेको नि।
फेरि आन्ध्राभुँडी निस्किन्छ होला अब यहाँ। सबैजना म जस्तो डरपोक त हुनुहुन्न। कस्तो लाग्यो यहाँको भ्यू देख्न सक्नु? नमस्ते एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भ्लगमा। हामी चाहिँ अहिले छौँ घले गाउँमा है। यस्तो घामले पोलिरहेको छ, माथितिर हुँदा जाडो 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 भइरहेको थियो, अनि अहिले चाहिँ यहाँ एकदम तातो न्यानो छ है। अनि यहाँ चाहिँ चाँडै उठेर म घाममा उठेर बसेको। अरू बेला त हामी उठ्दैन थियौँ, 9-10 बजीतिर उठेर हिँडिरहेको थियौँ। आज चाहिँ बिहानै आएर यहाँ घाम ताप लाग्यो। अब खाजासाजा खान्छौँ अनि हामी घले गाउँ घुम्छौँ। हामी माथि जाने कि नजाने चाहिँ थाहा छैन। यहाँ अर्को एउटा केही गाउँ नै छ भन्दै हुनुहुन्छ, जान पनि सक्छौँ नजान पनि सक्छौँ, अहिले एकछिनमा फिक्स हुन्छ। अनि घामले गरेर यता घाम हिमालले गरेर आँखा हेर्नै भएको छैन के क्यामेरामा। अनि तपाईँहरूलाई पनि म घले गाउँ कस्तो छ एकछिनमा देखाउँछु, भिडियो हेर्दै गर्नु होला। हिजो अस्तिको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त।
तिमी घाममा किन बस्यो अरे?
मलाई भिटामिन डीको कमी छ नि त, अनि त्यही भएर घाममा बसेको। घाममा बस्यो भने बिहान बिहानको घाममा बस्यो भने भिटामिन डी पाइन्छ नि त होइन। र अब हाम्रो चिया पनि आउनु लाग्छ। फर्स्टमा चाहिँ चिया नै खाने के, चिया नै मिठो हुन्छ नि होइन। बिहान उठ्ने बित्तिकै चिया खानुको मजा नै छुट्टै छ। अनि साथीहरू अहिले चाहिँ हाम्रो खाजा आइसक्यो है। फर्स्टमा चाहिँ चिया हेर्नु, चिया चिया, अनि त्यसपछि रोटी कस्तो कलरको छ देख्नु हो, कोदोको सेल खानुभयो कहिले? अनि हामी चाहिँ खान लाग्यो, मिठो छ। म त अघि त मिठो थियो जस्तो लागिरहेको थियो, सेलरोटी जस्तो जस्तो छ है, अनि एकदम मिठो छ। अनि यहाँ घले गाउँमा चाहिँ, ए घले गाउँको नाम किन घले गाउँ राख्यो होला थाहा छ? यहाँ सबैजना घले घले बस्ने भएर होला है। अनि अलिअलि घले र गुरुङहरू मात्रै बस्नु हुँदो रहेछ यता, त्यो चाहिँ छेत्री बाहुन यताउति कोही पनि छैनन्, त्यही भएर यहाँ शान्त छ। हामी अलिक छुचा हुन्छौँ नि त होइन, म नि छुचै छु नि त, त्यही भएर भनेको। अनि अहिले चाहिँ हामी साइडतिर सबैतिर घुम्न जान्छौँ। रोटी नै मिठो छ घुम्न जानुभन्दा पहिला म पहिला खान्छु हो, अनि त्यसपछि घुम्न जाँदा तपाईँहरूलाई पनि सँगसँगै लिएर जान्छु ल। अहिले चाहिँ हामीले खाजासाजा खाइसक्यौँ। अनि त्यसपछि हामी चाहिँ यहाँबाट त्यस्तो बब्बाल हिमाल देखिरहेको छ होइन। अझै हामी चाहिँ उता डाँडामा गएर हेर्ने भनेर अब यहाँबाट निस्किनु लाग्यो। म एउटा दाइ जानु लाग्यो। रेडी? हेर न फेरि हात चाहिँ किन यस्तो गरेर, यस्तो किन गर्नुभयो? अनि सँगसँगै मेरो बाइक चाहिँ यहाँ यस्तो अवस्थामा छ, तर राम्रै देखाएको छ है। बाइक फोहोर हुँदा झन् राम्रो लाग्छ। वे यहाँ जुगा छ, जुगा जुगा। हामी चाहिँ अहिले डाँडामा आइपुगिसक्यौँ। कस्तो लाग्यो यहाँको भ्यू देख्न सक्नुहुन्छ? यतातिर हिमाल देखिरहेको छ, चाहिँ मनास्लु देखिरहेको छ। अनि यहाँतिर सबै हरियाली जङ्गल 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 छ। हिजो बाघ आउँछ भनेको थिएँ नि, यही जङ्गलतिर हो। अहिले देखाउँछु ल। ल एकचोटि सर भ्यू हेर्नु होला है सबजनाले। यो साइडमा चाहिँ गाउँ छ, घले गाउँ। भोजुङ गाउँ गयो भने चाहिँ उतापट्टि साइडतिर हो साथीहरू। अनि अब चाहिँ हामी यहाँ एकछिन बस्यौँ, फोटोसोटो खिच्यौँ र अब निस्किनु लाग्यो। निस्किनुभन्दा अगाडि यतापट्टि भ्यू टावर पनि छ है। मलाई चाहिँ त्यहाँ जान अलिक झ्याउ लाग्यो, किनकि यहाँ बिहान चिसो चिसो छ, शीत छ, अनि जुका पनि छ क्या। जुका भएर जानै मन लागेन, किन होला यसरी बस्ने। अनि यो चाहिँ घले गाउँ भइहाल्यो, यो अगाडि देखिरहेको चाहिँ घले गाउँ। अब म त्यहीँ जान्छु, हामी बसेको होटल यहीँ अगाडि छ है। एकछिन रेस्ट गऱ्यौँ, भिडियो सिडियो एडिट गरेर भ्याएर। अनि अब चाहिँ हामी यहाँ होटलबाट पनि रेडी भएर निस्किनु लाग्यो। यहाँ बाइकमा ब्याग पनि प्याक भइसक्यो। अनि अब चाहिँ हामी यहाँ जान लागेको थियौँ। यहाँ दिदी दाईहरूले चाहिँ यहाँ होटलबाट बिदाई गर्न लाग्दै हुनुहुन्छ। रुने नि फेरि बिदाई गर्दा फेरि है, मैले भने मान्ने नि, बिदाई गर्दा रुनुपर्छ क्या, केही थाहा छैन अब कसरी भन्नु। ल
फेरि फेरि आउँदै गर्नु होला।
हस्,
बाइक नबिग्रियोस्,
हो ल, धेरै धेरै धन्यवाद।
राम्रोसँग चलाउनु।
हस्, thank you, नमस्ते नमस्ते, thank you. खोइ त आँसु धारे, रुनुपर्छ क्या बिदाईमा। अब चाहिँ हामी यहाँ घले गाउँबाट निस्किनु लागेको है। बस्यौँ, बिहानतिर घुम्यौँ, रमाइलो भयो। अब चाहिँ हामी जान्छौँ। अब चाहिँ हामी यहाँ घले गाउँबाट निस्किन लागेको है। ब्याग स्याग सब प्याक भइसक्यो, ब्याग यहाँ देख्न सक्नुहुन्छ। यत्रो दिनसम्मको फोहोर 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 बाइक चाहिँ धुन पनि पाइएन कतै पनि। अब सिधै काठमाडौँ गएर बाइक धुन्छौँ, सफा सफा गर्छौँ। हेलमेट हेर्ने हो, हेलमेट कति धेरै फोहोर छ, हेलमेट पनि यस्तो फोहोर भयो। अब यस्तै लगाएर हिँड्नु। मेरो यहाँ ओठमा चाहिँ अस्तिदेखि घाउ आएर अझ झन् धेरै ठुलो ठुलो घाउ भइरहेको क्या। क्यामेरा के अरे भिडियोतिर पनि देखिरह होला है, नराम्रो देखा, मलाई कस्तो राम्रो लागिरहेको झन्। हामी चाहिँ घले गाउँबाट नि निस्किसक्यौँ, अब यहाँबाट जान लाग्यो। हामी चाहिँ आज काठमाडौँ जाने, कति बेला 12-1 बजिसक्यो होला। अहिले त 1 बज्न लागिसक्यो। खासमा हामी चाहिँ आज भुजुङ गाउँतिर जाने आज नजाने भन्ने कुरा गरिरहेको थियौँ। फेरि अनि भोलि दाइले क्रस फायर ल्याउनु आरएमजेड ल्याउनु भयो नि त, अनि उसको चाहिँ इभेन्ट भएर हामी चाहिँ अहिले जानु लागेको। हिजो आउँदा फेरि बाटोको भिडियो एउटा पनि देखाउन पाएको थिइनँ नि त, किनकि मेरो स्टोरेज फुल भयो क्या, मैले कुनै पनि डिलिट गरेको छैन अस्तिदेखिको। अनि त्योभन्दा अगाडिको पनि एडिट गर्नै भएको थिइनँ, मेरो फोन बिग्रेको थियो। अनि सबै नै फोनमा छ क्या, ए के अरे क्यामेरामै छ। अनि स्टोरेज फुल भयो, कुन डिलिट गर्ने कुन नगर्ने भएर रेकर्डै नगरी आएको थिएँ। अहिले फर्किँदा चाहिँ म रेकर्ड गर्छु, देखाउँछु बाटो कस्तो छ भनेर। घलेगाउँ आउनलाई चाहिँ तलबाट चाहिँ अफ रोड छ, आधा चाहिँ अफ रोड आधा पिच रोड छ। अफ रोडमा हिजो पानी परेर होला सबै खोलेको थियो, अलिक गाह्रो पनि भएको थियो। अब अहिले जाँदा देखिहाल्नुहुन्छ बाटो कस्तो छ भनेर, म सबै देखाउँदै जान्छु। अनि हाम्रो राइड चाहिँ एकदम बब्बाल मजा आयो, दाइ र म मात्रै गए पनि दाइ पनि एकदम रमाइलो हुनुहुन्छ। तपाईँहरूले दाइको भ्लग हेर्नु भएको छैन भने दाइको नि भ्लग हेर्नु, दाइले पनि भर्खर भर्खर भ्लग गर्न सुरु गर्नुभएको हो। बिचबिचतिर दाइ हामीसँग मात्रै राइड जानुहुन्छ, त्यस्तो विधि अरूहरूसँग चाहिँ जानु भएको छैन अहिलेसम्म। पहिला पहिला जानुहुन्थ्यो डट राइडहरू। अनि तपाईँहरू मेरो भिडियो पनि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। साथीहरू होइन, मैले सुजुकी लिएर मनाङ मुस्ताङ राइड गरेँ नि त। मनाङ मुस्ताङमा चाहिँ म डबल रोड गएको थिएँ, अनि त्यो भएर फर्स्ट टाइम थियो, अलिक अप्ठ्यारो अप्ठ्यारो भएको जस्तो फिल भइरहेको थियो क्या मलाई। अनि अलि हाइट नि बढी बढी जस्तो लागिरहेको, हाइट नि अलि अग्लो छ यो बाइकको, अनि हाइट अग्लो जस्तो लागेर अनि मलाई गाह्रो हुन्छ सोचिरहेको थिएँ। अहिले मनाङको राइडमा चाहिँ जस्तै अब दाइले डट बाइक लिएर आउनु भएको छ, डट बाइक बराबर हिँड्न सकिरहेको छ भनेपछि त राम्रै छ अफ रोडिङ पनि, मलाई चाहिँ एकदम मन पर्यो। आज चाहिँ हामी सिधै मुगलिन जाने भन्नुभएको छ अहिले चाहिँ। हिजो होइन हामी यहाँ आउँदै थियौँ क्या बाटोमा, दाइ म आउँदै थियौँ, म अगाडि अगाडि थिएँ, दाइ सेकेन्डमा हुनुहुन्थ्यो। अनि मृग बाटोमा हिँडिरहेको क्या यो बाटोमा, अनि मृग हुन्छ भने बाघ त झन् भइहाल्छ नि होइन। अब मलाई त बाघको डर लागिरहेको थियो, दाइले मलाई बाघको डर देखाउँदै गरिराख्नु भएको थियो हिजो। तर लास्टै ठुलो जङ्गल छ यहाँ। यतातिर आउँदा फेरि साथीसँगै आउनुपर्छ, डरै लाग्छ क्या सिधै। तपाईँहरू पनि यदि घलेगाउँ आउँदै हुनुहुन्छ भने साथीहरू कोही एकजना साथीसँग आउनुहोस्, नभए अगाडि पछाडि गाडी साडी बाइक छ के छ त्यो हेरेर आउनु होला, नत्र भने तपाईँहरूलाई पनि डर लाग्न सक्छ मलाई जस्तै। सबैजना म जस्तो डरपोक त हुनुहुन्न। यो के को काठ हो? कति धेरै काठ काटेर राख्नु भयो है। अनि सबैजना म जस्तो डरपोक त हुनुहुन्न, त्यो पनि थाहा छ मलाई, तर सेफ्टी अप्नाएकै राम्रो नि होइन। हेर न मौरी, यतातिर त जङ्गलमा मौरीको लागि बस्ने ठाउँ बनाइदिनु भएको क्या, अनि तिनीहरूले त्यहीँ मह बनाउँछ होला अनि लिएर जाने होला है। कस्तो बजार एरियामा चाहिँ पिच छैन, माथि चाहिँ पिच छ है। यो चाहिँ यतै घले गाउँको मान्छेहरूले गर्नुभयो होला है। यो साइड पनि पुरै जङ्गल जङ्गल छ, यो साइड पनि उहाँ तलसम्म जङ्गलै जङ्गल छ क्या, पुरै हरियाली। यहाँ चाहिँ एकदम शान्त वातावरण छ। अनि हामी चाहिँ हिजो होमस्टेमा बसेको भए चाहिँ अनि यहाँको कल्चरल प्रोग्रामहरू पनि गरिदिनु हुन्थ्यो अरे, तर त्यस्तो अब धेरै साथीहरू आएको थिएन भने त त्यति धेरै चाहिँ मन लागेन क्या। अब कति धेरै किरा किरा उडेको डर। अब चाहिँ हाम्रो अफरोड सुरु भइसक्यो फेरि। तलको मान्छेले के भन्नुभएको थियो, पिच रोड हो सबै भन्नुहुन्थ्यो, घले गाउँ चाहिँ पिच रोड रहेछ। यता चाहिँ जाने बाटो चाहिँ अफ रोडमा फेरि आन्ध्राभुँडी निस्किन्छ होला अब यहाँ। ओ my God, बाटो यति गाह्रो नि, अफ रोड नि यस्तो अफ रोड छ है, मान्छेहरू पिच रोड भनेर झुट बोल्ने। ठिकै छ त्यही पनि होइन, हामी अफ रोडै जानु भनेर आयो नि त सुरुमा त गाउँ हो। तर आउँदा भन्दा के माथि आउँदा भन्दा फर्किँदा चाहिँ त धेरै छिटो हुन्छ। पनि छ नि यस्तै जङ्गल, तर हामीहरूलाई अलिक आफ्नो ठाउँको जङ्गलमा चाहिँ अलिक कम डर लाग्छ, तर हाम्रो गाउँतिर झन् कति धेरै बाघ आउँछ नि, कति गाह्रो हो के बाटो, घन्द्र्याङ घन्द्र्याङ हुने, अर्कै खाले ढुङ्गा के, यो गिटीहरू ओछ्या जस्तो हुन्छ नि त्यस्तोवाला ढुङ्गा क्या, गर गर हुनेवाला ढुङ्गा। बाटो छ, यताबाट बाटो छ, देखिहाल्नु भयो तपाईँहरूले बाटोको हालत कस्तो लाग्यो। यहाँबाट चाहिँ दामी देखिरहेको छ मलाई यस्तो। हामी चाहिँ अहिले बेसी समयमा आइपुग्यौँ। डुम्रे पुग्ने बेला हुन लागिसक्यो होला है अब त।
है, कहाँनिर पुग्यो थाहा छैन, कति किलोमिटर बाँकी छ नि थाहा छैन। हामी मुगलिन पुगेर मात्रै रोक्ने भन्ने कुरा गर्दैछौँ, हेरौँ सकिन्छ कि सकिँदैन। अनि खाना पनि खाएको छैन, 2 साढे 2 त भइसक्यो होला है। खै माथितिर त्यस्तो जाडोले बस्नु नसक्ने थियो, अहिले यहाँ गर्मीले बस्नु नसक्ने छ। धन्न अझै घाम लागेको छैन। बोर्डहरू भएको भए सजिलो हुन्थ्यो क्या, कति टाइम लाग्छ डुम्रे पुग्न भनेर होइन, त्यो भयो भने पो सजिलो हुन्छ। लास्टै स्पिडमा थिएँ क्या, अनि न्याउरी मुसो बाटोमा क्या अगाडि आइदियो, खिचिसे सोचेको धन्न खिच्दैन। न्याउरी मुसो झन्डै नमर्या,
के गरेर बिस्तारो चल।
ठ्याक्कै यहीँ टायरमै आउनु लागिरहेको क्या, ठुलोवाला क्या त्यो अस्तिको अघिकोवाला होइन,
ए आउँदैन। त्यही त त्यो ऊ होला न्याउरी मुस। त्यो त आइस थेपारो भइगयो नि।
मऱ्यो भनेको म त यार, क्या चिच्चाको क्या चिच्चाको क्या म त।
अब सहरमा गइसक्यो होइन।
मलाई आज पिरियड भएर लास्ट पेट दुखेको क्या। हामी डुम्रे बजार पनि आइपुग्यौँ। कति कुदाउने हो यहाँभन्दा, कुदा कि कुदा भन्नुहुन्छ? स्पिड 114, 120 भन्दा कम छैन। ल यहाँ चाहिँ कुदाउन सकिन्छ किनकि यहाँ खाली खाली ठाउँ छ नि त, रोड पनि त्यस्तै छ। साथीहरू अहिले चाहिँ हामी मुगलिन आइपुग्यौँ। यस्तो थाकिया छ, यस्तो थाकिया छ है, मुगलिन देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हामी खाना खानको लागि, खाना पनि कति बजी खानु लाग्यो थाहा छ? कति बजी अहिले खाना पनि 2-3 बजे खानुपर्छ क्या। अब चाहिँ फर्स्टमा हामी खाना खान्छौँ, अनि त्यसपछि दाइकोसँग गफ लगाइराख्नु भएको छ। अनि खाना खाएर 1 घन्टा चाहिँ रेस्ट गरेर मात्रै हिँड्नेवाला छु साथीहरू, म अहिले हिँड्नेवाला छैन। साथीहरू अहिले चाहिँ हामी मुगलिनमा आएर खाना खाएर पनि अब निस्किन लाग्यो। मिरर त कस्तो उतापट्टि फर्किरहेको छ, सरी है, मेरो मिरर लुज भयो क्या। अनि खाना खाइसक्यौँ, अब हामी चाहिँ यहाँबाट काठमाडौँ जान लाग्यो। अब कति घन्टा लाग्छ थाहा छैन। लास्टै गर्मी छ यहाँ त, लास्टै गर्मी। म त प्याक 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 भइसकेँ, के गर्ने, यस्तै हो। अब राइड सकिहाल्यो, घर जानु त पऱ्यो नि होइन। राइड नसक्यो भए त अझै उतै उतै घुम्न जानुहुन्थ्यो। अब कहाँ जाने होला घुम्न, कुन ठाउँ जाँदा हुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ है। हामी चाहिँ अब मुगलिनबाट हिँड्न लागेको है। लास्टै गर्मी छ ल, लास्टै कस्तो गाह्रो भइसक्यो साथीहरू। मेरो सातो गयो क्या अहिले। एउटा गाडी होइन ट्राफिकबाट भाग, यहाँ ट्राफिक चेकिङ रहेछ क्या, त्यहाँबाट भाग्न लाग्यो के हो, त्यहाँबाट भाग्न लागि के गर्नुलाई झ्याम्मै मलाई हानिसक्यो भने धन्न म उता गइहालेँ। छ्या यार, धन्न हान्दैन, होस उडाइदियो। कस्तो डर लाग्यो मलाई त, यतिले बचेँ क्या म आज। अहिले चाहिँ हामी जाँदैछौँ काठमाडौँतिर, अनि काठमाडौँ जान लागिरहेको छौँ है। लास्टै गर्मी भइरहेको छ। ज्याकेट खोलौँ भने पनि फेरि सेफ्टी गियर बिना चलाउन डर लाग्छ। अनि पछाडि दाइ हुनुहुन्छ है। अहिले मैले गल्ती गरेँ, एउटा टर्निङमा अर्काको साइड गएँ अनि गाडी आयो, दाइले मलाई गाली गर्न लाग्नु हो, त्यही भएर म भागी भागी हिँडिरहेको छु दाइभन्दा अगाडि अगाडि। के गर्नु, यस्तै छ, मैले गर्न नहुने गल्ती गरेँ, त्यसको लागि सरी। साथीहरू यता नहाल त मेरो साइडमा, मैले त सरी भनिसकेँ होइन, तिमीहरूको साइडमा हाल्यो भनेर। खाली भएको बेलामा हाल्न पाइयो, गाडी भएको बेलामा हाल्न पाइएन भन्न खोजेँ है फेरि। यहाँ चाहिँ लास्टै ठुलो जाम रहेछ होइन, हामी भित्रभित्र आयौँ, यहाँ नि गाह्रो भयो, बल्ल बल्ल साइड त लगाएको छौँ। के को जाम हो? यति लामो जाम छ, हामी त फस्यौँ बिचमा, दाइ अगाडि गइसक्नु भयो यार। यसरी बस्नु परेछ बिचरा, हालत खराब हो दाइको। धन्न मलाई छिर्न दिनुभयो, नत्र भने त म ल जाम जाम। लास्टै लामो जाम रहेछ क्या, के को जाम हो कुन्नि, के गर्ने के गर्ने अब, लास्टै लामो जाम छ यार। अब चाहिँ मार्यो, thank you. ए जाम जाम चाहिँ किन हुने होला है, रोकौँ रोकौँ भन्नुपर्ने नि बरु। हामी चाहिँ मैले गएर खाजासाजा खायौँ, एकछिन काम थियो, काम पनि सकियो। अब चाहिँ हामी काठमाडौँ जान लागेको, लास्टै जाम भएर है गाह्रो पनि भयो। दाइको चाहिँ बाइकको हालत यस्तो छ हेर न, स्ट्यान्डको लक भाँचिएर यसरी अड्काएर हिँड्नुपर्ने हुन्छ।
होइन, यसरी बसिरहेको थिएँ होइन, फुस्किरहेको क्या त्यो ब्याग नै, मेरो ब्याग हेर्नु न।
खुस्क्यो, मैले के हेल्प गरिदिनुपर्छ? हेर न बिजोक छ्या छ्या। अहिले चाहिँ हामी मलेखुबाट पनि हिँडिसक्यौँ। अब हो लास्टै जाम थियो अघि उतातिर, एकदम गाह्रो भयो। अनि बाहिरतिर हिँडेपछि लास्टै गाह्रो हुन्छ क्या, भ्लग सग पोस्ट गर्नु नपाइने, केही नपाइने। अनि अहिले चाहिँ मैले भ्लग पनि पोस्ट गरिसकेँ। भिडियो हेरेर कस्तो लागिरहेको छ कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। के के इम्प्रुभ गर्नुपर्ने छ त्यो पनि भन्नुभयो भने मलाई सजिलो हुन्छ भिडियो एडिट के अरे भ्लग गर्न पनि होइन। अनि साथीहरू बेबोको बोजू चाहिँ बित्नु भएछ आज है, कस्तो नरमाइलो लाग्यो। बिहानै सुनेको थिएँ सुन्न त, यताउति केही भन्न पनि आउँदैन। अनि अलि फिल त हुन्छ तर उसलाई त्यस्तो गाह्रो परिरहेको फोन गरेर हुने नै केही पनि होइन जस्तो लाग्छ क्या मलाई। अनि बोजूको आत्माले शान्ति पाओस्, तर भित्रदेखि फिल चाहिँ हुन्छ दुःख भएको, तर मलाई देखाउन यो गर्न चाहिँ आउँदै आउँदैन क्या। यतातिरको बाटो त फेरि सबै थाहा छ नि त मलाई। यहाँ चाहिँ अहिले चाहिँ हामी गजुरी आइपुगिसक्यो। आज त कुदाउन त्यसरी मजा भइरहेको, यति कुदाइरहेको होइन दाइ र म। त्यो बच्चा कस्तो आँतेर कुद्यो। आजभोलिको त बच्चाहरू कति बाटो आउँछन् होइन। जस्तै बाबाले बाइक चलाइरहेको छ, मामुले स्कुटर चलाइरहेको छ भने पछाडि बच्चाले हात दिइरहेको हुन्छ सानोले। हाम्रो मेरो दिदी पनि त्यत्रा ठुला ठुलाले अहिलेसम्म हात दिनु जाने छैन, कहाँ दिने हो हात भन्छन्। कस्तो हाँसो लाग्छ मलाई। साथीहरू अनि अहिले चाहिँ हामी राइड सकाएर काठमाडौँ पनि आइसक्यौँ है। अनि घरभन्दा तल आएर चाहिँ खान लागेको। अनि यता हेर्नु त, हेलो, राइड कस्तो भयो?
राइड एकदम दामी।
अलि तपाईँलाई कालो देखियो क्या। अनि मैले के सोध्नु लागेको थिएँ, कस्तो बुढो मान्छे जस्तो देखियो तपाईँलाई त, my God.
अब के भन्नु, 40 वर्ष लागिसक्यो होइन, अब त्यही पनि 40 कटेसी रमाइरहेको छु होइन।
अनि ल ल सुन्न, एउटा कुरा भन्नु लागेको थिएँ के तपाईँलाई मेरो भेस्टम कस्तो लाग्यो? हिजोको भिडियोमा सोध्छु भने तपाईँले मेरो हिजो चलाउनु भयो नि त, भेस्टम कस्तो छ?
भिस्ट्रम अब कस्तो भने मलाई चाहिँ रमाइलो नै लाग्यो। त्यो के अरे मान्छेले भन्थ्यो नि सस्पेन्सनहरू यस्तो हुन्छ, त्यो छन त छ, तर कस्तो भने आफूले चलाइमा पनि डिपेन्ड गर्छ। ढुङ्गामा ड्याङ ढुङ ड्याङ ढुङ चलायो भने त त्यो अलिकति हार्डनेस त फिल भइहाल्छ। तर कस्तो भने मेन भनेको अब बाटोमा चलाउँदाखेरि अब आफूलाई थाहा हुन्छ नि त कुन ठाउँमा कसरी चलाउने भनेर, त्यसरी चलायो भने चाहिँ केही फरक पनि छैन। मलाई त एकदम कम्फर्ट लाग्यो, ह्यान्डलिङ पनि एकदम कम्फर्ट लाग्यो। अनि त्यसमा अझै के अरे कस्टमाइज पनि गर्न मिल्छ क्या, मैले अरू भिडियोमा नि हेरेको थिएँ, कस्टमाइज गरेर के अरे लङ ट्राभलवाला सस्पेन्सनहरू, पछाडिको एडजस्टेबल सस्पेन्सनहरू पनि हाल्न मिल्छ होइन। अब त्यसमा अझै बेस्ट भनेको के अरे ड्युअल स्पोर्ट्स टायरहरू चाहिँ हाल्यो भने चाहिँ बेस्ट।
ल साथीहरू, बाइकको बारेमा अरू केही सोध्नु छ भने भन्नु होला है, कमेन्ट गर्नु होला। म सोधेर, मलाई थाहा नभए चाहिँ यता सोधेर भने भनिदिन्छु, तर धेरै जस्तो मलाई पनि थाहा भइसक्यो अब त। अनि मलाई त गोरी देखेँ है, म राम्रै छु नि त। ए म राम्रो छैन? ल ठिक छ ठिक छ। अनि राइडमा मैले केही गल्ती गरेर रिसाउनु त भएन नि होइन?
रिसाएको छु नि, यस्तो रिस उठाएको थियो मलाई है, यस्तो रिस उठे
रिसाइराख्नु, रिसाइराख्नु, मैले त्यही भन्नलाई है। अब सरी भन्नेवालाई भन्न भने होइन नि फेरि त, मैले केही गल्ती नै गरेको छैन त किन सरी भन्छु होइन? गरेको छु मैले केही गल्ती?
गरेको नि, बिच बाटोमा रोक्ने, आउट अफ लेन चलाउने होइन।
के गरेको छु? त्यो कोही कोही बेलामा त आउट अफ लेन चलाउनु के हुन्छ त, हो कि होइन? कोही कोही बेला चलाएको क्या मैले, सधैँ आफ्नै बाटोमा मात्रै हिँडिरहेको, अरूले त कसरी पेलेर आइरहेको थिएँ। कस्तो गर्दा ट्राफिकभन्दा पनि बढी क्या, मलाई त्यही मन पर्दैन।
ट्राफिक भइदियो म त्यो ठाउँको ठाउँ चिट काटिदिइसक्थेँ मैले नै।
मलाई त कस्तो रिस। अनि साथी आज तपाईँहरूलाई थाहा नै छैन, मुङलिनमा होइन दाइलाई कुरिरहेको थिएँ, अनि त्यो बेलामा एउटा गाडी आएर मलाई झ्याम्मै हान्न लागिरहेको क्या, ला म त गएँ सोचेको, धन्न।
अनि मैले केही भनेन भने होइन, म त्यहाँबाट रन्केर आएर त्यसलाई कराएपछि तिमी पनि त्यहाँ साइडमा बसेर कराइरहेको रहेछौ होइन। अनि त्यसपछि त्यसले मोबाइल झिक्यो होइन। अनि त्यसपछि के भन्ने त्यसलाई भने, अब सुनेर नसुने जस्तो अनि जानु पऱ्यो होइन।
कस्तो रिस उठेको मलाई त्यसलाई देखेर।
अब गएर पिट्ने कुरा भएन,
आमा अरूले भयो त त्यसलाई पिट्थेँ क्या, म त हेरेर बसिरहेँ। अनि जे होस् रमाइलो भयो राइड है, बब्बाल मजा आयो। अब हाम्रो नेक्स्ट राइड कहाँ हुन्छ हेरौँ, त्योभन्दा अगाडि एक दुई दिन चाहिँ रेस्ट गर्छौँ हामी। लास्ट थकेर हतार हतार गरेर पुगेर आयौँ नि त।
केही रेस्ट छैन बारे, पर्सि नै ट्र्याक डे छ,
त्यो नि यस्तो हुन्छ। भोलि चाहिँ रेस्ट छ नि हामीलाई होइन?
भोलि चाहिँ रेस्ट
भोलि चाहिँ हाम्रो दिनभरि नै रेस्ट हुन्छ। अनि पर्सि हिडन एक्सन है, मतलब क्रस फायरबाट चाहिँ dot dot Track day हुन्छ है।
track day.
RMZ 250 को कसलाई चलाउनु मन छ ट्र्याकमा गएर आउन सक्नुहुन्छ तपाईँहरू पनि। अनि हामी पनि जान्छौँ है, अनि त्यहाँ पनि रमाइलो गर्नुपर्छ।